आज हामीसँग हुनुहुन्छ रोविन प्रसाद शेरचन। उहाँ एनआरएनए को अभियन्ता साथसाथै नेतृत्वमै पनि हुनुहुन्छ र जापानको परिवेशमा कुरा गर्दै गर्दाखेरि यहाँको एउटा सफल व्यवसायी हुनुहुन्छ। विशेष गरी नेपालीहरूलाई विदेशमा समस्या पर्दादेखि लिएर नेपालमै पनि विभिन्न सामाजिक अभियानमा उहाँको संलग्नता छ। सरलाई स्वागत छ।
नमस्ते।
रोविन सर, जापान आउनुभएको कति भयो?
हजुर, म अहिले जापानमा आएको लगभग 36-37 वर्ष जति भयो।
36 वर्ष।
हजुर,
त्यति लामो पिरियड जापान बसिसक्नु भएको छ, डबल पेन्सन पनि पाक्ने अवस्था भइसकेको रहेछ।
जिन्दगीको नेपालको बसाइभन्दा पनि जापानको बसाइ नै अब लामो।
स्टार्टिङमा जापान आउने अवस्था चाहिँ कसरी जुर्यो?
अब त्यो समयमा अलिकति नेपालमा पनि हामी अलिकति यो साथीभाइहरू घुम्दा घुम्दै के भन्दाखेरि अब अलिकति नेपालमा पनि एउटा भन्दा पनि विदेशमा अलिकति घुम्न भन्दा पनि केही भनौँ न आफ्नो एउटा उद्देश्य, कोही पढ्न गइन्थ्यो, कोही चाहिँ अब कामको सिलसिलामा गइन्थ्यो होइन। मलाई पनि एउटा के भन्दाखेरि नेपालमा अलिक बस्नलाई त्यति साथीभाइ पनि सबै विदेश पलायन भइसकेको हुनाले पनि कतै न कतै अब विदेश जानु पऱ्यो भन्ने हिसाबले जापान आइपुगेँ। त्यस्तै जापान चाहिँ खास म किन आएँ भन्दाखेरि मेरो एकजना आदरणीय दाजु हुनुहुन्थ्यो, उसले नै बोलाएर म चाहिँ आएको थिएँ।
हजुर,
अब त्यो आए पश्चात चाहिँ त्यो जापानमै भनौँ न अब कामको सिलसिलाले अब यतै नै रमाइलो भएर यतै नै म अब भनौँ अब बसेँ लामो समयसम्म।
विशेष गरी 36 वसन्त तपाईँले जापानमा बिताउँदै गर्दा आजको परिवेश पनि नेपालको उस्तै उस्तै छ के, जुन रोजगारीका लागि रोजीरोटीका लागि विदेशिनु पर्ने बाध्यता आज पनि छ। ठ्याक्कै नेपाल र जापानमा तपाईँले देखेको अन्तर, यहाँको समग्र परिवेशको अन्तर, जस्तो व्यवसाय गर्न सजिलो कुराहरू होला, नेपालमा गाह्रो अवस्था भइरहेको छ भन्ने कुरा आइरहेछ, यसलाई कसरी बुझ्नुभयो सरले?
अब हामी जापानमा चाहिँ के छ भन्दाखेरि अब मलाई के लाग्छ भन्दा यहाँ जापानमा चाहिँ कुनै पनि काम गर्दाखेरि अब प्रायः जसो एकद्वार प्रणाली भनौँ न, त्यति काममा ह्यासल नहुने। अब कुनै पनि काम गर्नलाई अब एउटा निकायमा गएपछि सबै काम बन्ने। तर नेपालमा चाहिँ अब त्यसको त्यो नेपालमा चाहिँ अब विभिन्न भनौँ न अब कुनै काम गर्दा पनि अब विभिन्न निकायमा जानु पऱ्यो, अब त्यस्तो खालको चाहिँ भनौँ अलिकति समय लाग्ने, अलिकति ह्यासल बेसी हुने, त्यो कारणले गर्दा पनि अलिकति नेपालमा भनौँ न अब कुनै व्यवसाय बिजनेस गर्दाखेरि त्यति सहज नहुने देखेको अब देखिन्छ।
बोरिङ टाइप।
र मलाई पनि अब अहिले भनौँ न अब जापानमै म त अलिकति युज टु पनि भइसकेँ यहाँ।
हजुर हजुर,
त्यो हिसाबले नि मलाई चाहिँ के भन्दाखेरि म जापानमै भनौँ न विशेष आफ्नो कामलाई अहिलेसम्म निरन्तर दिँदै आएको पनि छु। अब यतै नै अलिकति भनौँ सहज लाग्ने वातावरण भयो।
ओके,
जापानको विकासको मुख्य कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई? यहाँ किन विगत 36 वर्षदेखि यहाँ व्यवसाय गरिरहनु भएको छ, यहाँ नजिकबाट हेर्नु भएको छ, नजिकबाट निकाल्नु भएको छ।
अब जापानमा हामी समयलाई एकदमै यहाँ जापानमा महत्त्व दिइन्छ कि।
हजुर,
अब के भन्दाखेरि अब बिहान भनौँ न त अब उठेबाट मान्छेलाई एउटा के भन्दाखेरि जब ऊ काममा जान्छ, काममा यति डेली अब भनौँ न यति फोकस उसले चाहिँ यति चाहिँ त्यो एउटा कामलाई एउटा आफ्नो के भन्ने एउटा चाहिँ यति महत्त्वका साथ उनीहरूले चाहिँ एउटा भनौँ न कामलाई चाहिँ त्यो एउटा विषय राख्छ। त्यो हिसाबले पनि जापानमा के भन्दाखेरि तपाईँले हेर्नुहोस् यहाँ मान्छेलाई कसैले कसैलाई के भन्दाखेरि तपाईँ यता जापान आउनुभयो होला, ट्रेनमा हेर्नुहोस् कसैले कसैलाई डिस्टर्ब गर्दैन, आफ्नो एउटा के भन्दाखेरि जापानिजहरू कसैलाई कसैलाई पनि के भन्दाखेरि उनीहरूलाई आफ्नो एउटा काम, आफ्नो एउटा भनौँ न विषय बाहेक अरू कसैलाई पनि उनीहरूले डिस्टर्ब गर्दैन कि।
त्यो चाहिँ पोजिटिभ पक्ष, सम्मान पनि उत्तिकै होइन, अनि जतिसुकै ठुलो पदमा छु भने पनि एक खालको अहमता नहुने, घमण्ड नहुने, त्यो चाहिँ एकदमै जापानबाट नेपालीहरूले सिक्नुपर्ने पाठ पनि रहेछ।
हजुर, हजुर, एक्ज्याक्टली।
अब व्यावसायिक यात्रातिर अलिकति जाउँ।
हस्,
जस्तो तपाईँ 36 वर्ष अगाडि आउनुभयो, केही समय सङ्घर्ष पनि राम्रै गर्नुभयो होला, त्यसपछि व्यावसायिक यात्रामा चाहिँ कहिलेबाट सुरु गर्नुभयो? अलिकति व्यावसायिक यात्राको कुरा गरौँ न।
म जापानमा सुरुमा आउँदाखेरि म एज अ स्टुडेन्टको हिसाबले चाहिँ आएको थिएँ र मैले स्टुडेन्ट जीवन भनौँ 4 वर्ष जति गरेँ।
हजुर,
त्यसपछि लगत्तै मैले चाहिँ एउटा के भन्दाखेरि विभिन्न रेस्टुरेन्टमा अब पार्ट टाइम गर्ने कामहरू सिकेँ र त्यो सन्दर्भमा पनि म चाहिँ अलिकति के भन्दा मलाई अलिकति यो खानाको रुचि पनि अलिक बेसी भएको हुनाले अलिकति रेस्टुरेन्टतिर पनि यो अब खाना सम्बन्धी विशेष काम गर्ने एउटा मौका पनि मिलेको हुनाले मैले अनि त्यो विषयलाई नै लिएर बिस्तारै मैले एउटा कुलिनरी स्कुल यानि कि कुकिङ स्कुल, एउटा कल्चर स्कुल जस्तो चाहिँ मैले जापानमा मेरो वाइफसँग चाहिँ मैले खोलेको थिएँ।
हजुर
अनि त्यो व्यवसाय चाहिँ मैले लगभग 12 वर्ष जति गरेँ। अब हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि यो विभिन्न किसिमका यो देशका परिकारहरू जापानिज समुदायलाई चाहिँ सिकाउने, अनि अर्को चाहिँ के भन्दाखेरि विभिन्न देशका कल्चरहरू, जस्तै हामीले अब इङ्ग्लिसमा विभिन्न देशका कल्चरहरू लाइक अब आफ्टरनुन टीदेखि लिएर इङ्ग्लिस आफ्टरनुन टी भनौँ होइन, अब इङ्ग्लिसमै नै अब अरू विभिन्न देशका कुकिङ क्लासहरू, अनि इङ्ग्लिसमा विभिन्न देशका यो अब कल्चर चिजहरू लाइक अब क्यामेरादेखि लिएर अब क्राफ्ट मेकिङदेखि लिएर यस्ता कुराहरू हामीले विभिन्न त्यहाँ सिकाउँथ्यौँ।
हजुर
अनि त्यो सिलसिलामा मलाई एउटा अझै के लाग्यो भन्दाखेरि अब कुकिङ व्यवसाय त्यो स्कुल पनि गर्दै गर्ने क्रममा रेस्टुरेन्ट पनि गरौँ भन्ने एउटा चाहिँ एउटा भनौँ न आफूलाई चाहिँ एउटा त्यो गरौँ भन्ने एउटा त्यो एकदमै उस फिलिङ भयो, जागृत भयो।
लाग्यो।
र अनि मैले लगभग अहिलेभन्दा 22 वर्ष अगाडि एउटा बार भनौँ न, अब बार भन्नाले कस्तो भन्दाखेरि यो विभिन्न देशको बियरहरू पिउने खालको र अलिकति त्यसमा पनि अलिकति के भन्दा बियरसँग जाने खालको स्न्याकहरू जस्तो अलिकति त्यस्तो खालको एउटा बार चाहिँ मैले खोलेँ। त्यो नै मेरो एउटा सुरुको यो व्यावसायिक यात्रा थियो।
स्टार्टिङ व्यवसाय भयो।
अनि त्यसपछि बिस्तारै मैले चाहिँ भनौँ न अब यो जापानिज रेस्टुरेन्टहरू लाइक इजागाया भन्छन्, इजागायाहरू अनि अरू बारहरू, रेस्टुरेन्टहरू, अनि अहिले चाहिँ भनौँ मेरो चाहिँ लगभग अब विभिन्न किसिमको अब रेस्टुरेन्ट व्यवसाय छन्। त्यसमा पनि अब विशेष गरी के भने यो जापानिज इजागायाहरू चाहिँ अलिक धेरै छन्।
ओके,
अहिले कतिवटा छ यहाँको रेस्टुरेन्ट र कुन कुन क्षेत्रमा लगानी गर्नुभएको छ जापानमा?
अहिले मेरो चाहिँ रेस्टुरेन्ट एउटा आउटलेट चाहिँ लगभग अहिले 28-30 वटा जति छ। त्यसमा चाहिँ मैले अब अधिकांश अहिले 14-15वटा चाहिँ लिजमा दिएको छु र अब मैले आफ्नै ओन चाहिँ अहिले 14-15वटा चाहिँ आफूले चाहिँ भनौँ न अहिले सञ्चालनमा ल्याएको छु।
जापानमा त्यति धेरै तपाईँले व्यवसाय गर्दै गर्दा नेपालमा पनि एउटा दुइटा यसो लगानी गरौँ कतै भन्ने त्यसो मनमा आएन अथवा केले रोक्यो त्यो, यदि छैन भने पनि?
म अहिले जापानमा अलिकति यही व्यवसायले नै व्यस्त बनाएको हुनाले पनि त्यति नेपालमा चाहिँ अब
चाहिँ दुईपट्टि अलिकति गाह्रै हुन्छ भन्ने पनि भयो।
त्यो पनि भयो। अब यस्तो छ, अब के भन्दाखेरि रेस्टुरेन्ट भनेको एभ्रिडे अब यो रनिङ गर्ने व्यापार भएको हुनाले पनि यसलाई राम्रो तरिकाले म्यानेजमेन्ट गर्न सकेन भने गाह्रो हुन्छ।
जस्तो पर्यटकीय हिसाबले नेपाल त धेरै पर्यटक जानुपर्ने देश, जसरी जापानमा चाहिँ खाली नै छैन रेस्टुरेन्टहरू होइन, होटलहरू प्याकका प्याक छ। त्यो कुरा चाहिँ नेपालमा चाहिँ व्यवस्थापन गर्न नसकेका कि के देख्नुहुन्छ नेपालको परिवेशमा चाहिँ?
मेरो विचारमा के लाग्छ भन्दाखेरि हामीले अझै नेपाललाई विश्व सामु अझै अलिकति चिनाउनेमा हाम्रो अलिकति कमी कमजोरी भएको हो कि भन्ने पनि लाग्छ होइन।
हजुर
किन भन्दाखेरि अब विदेशीलाई अब नेपाल मात्र भनेर उनीहरू जाँदैन, नेपालमा त्यहाँ के रमाइलो छ, त्यहाँ नेपालमा गएर के गर्न पाइन्छ होइन, नेपालमा गएर के हेर्न पाइन्छ भन्ने खालको एउटा अलिकति वर्ल्ड वाइडै एउटा चाहिँ हामीले चाहिँ एउटा के भन्दाखेरि नेपालको विषयमा चाहिँ अलिकति पहिचान दिन चाहिँ जरुरी जस्तो लाग्छ। अलिकति त्यो चाहिँ नपुगेकै जस्तो लाग्छ मलाई।
ओके,
जस्तो अलिकति प्रसङ्ग बदलौँ, यहाँ व्यवसायीसँगै सुरुवातमा जापानमा एउटा सामाजिक अभियन्ताको रूपमा चिनिनुहुन्छ, जापानमा मात्र नभएर एसियामा।
हजुर,
यहाँलाई व्यवसायसँगै समाजप्रति जुन लगाउनु भएको छ, यहाँले जुन समाजप्रतिको त्यो जिम्मेवारी चाहिँ कसरी अनुभूत गर्नुभयो र किन समाजमा लगानी गरिरहनु भएको छ?
अब यस्तो छ, म चाहिँ अब के भन्दा लामो समय व्यवसाय पनि गरेँ होइन, आफूले एउटा के भन्दाखेरि आर्थिक अलिकति व्यवस्था पनि राम्रो भएको हुनाले व्यवस्था पनि भयो, अब उमेर पनि ढल्किँदै गयो, त्यो हिसाबले अब कतै न कतै अब यो जापानमा त मैले अब विभिन्न किसिममा विभिन्न सङ्घ संस्थाहरू भनौँ, अब एनआरएन भनौँ, हाम्रो संस्था भनौँ, अरू विभिन्न समाज विभिन्न सङ्गठनहरूलाई होइन त्यत्तिकै मैले चाहिँ सुरुवातबाट नै भनौँ अब 20-25 वर्ष अगाडिबाट नै धेरै साथ सहयोग चाहिँ गर्दै आएको थिएँ। र यो 4 वर्ष अगाडि चाहिँ मलाई के भयो भन्दाखेरि साथीहरूले पनि अब एउटा तिमी जस्तो व्यक्ति अब कतै न कतै एनआरएन अब यो संस्थासँग जोडिनुपर्छ भन्ने हिसाबले म एनआरएन संस्थामा आएँ र गत 11औँ अधिवेशनबाट मलाई सर्वसम्मत हुनु साथीभाइहरूले एउटा माया दिएर उपाध्यक्ष पदमा चाहिँ चयन गरिदिनु भयो। र यसरी म अहिले चाहिँ अभियानमा जोडिएको छु। तर दुर्भाग्य के भन्दाखेरि अब अहिलेका हाम्रा एनआरएन साथीहरूमा पनि केही अब मनमुटाव र अलिकति भनौँ न अब यो मिल्न नसकेको अवस्था रहेको छ।
हजुर,
अब यसमा हामीलाई अलिकति के भन्दाखेरि दुःख पनि छ र कसरी हुन्छ अब यो अभियानलाई हामीले अझै सक्दो सम्पूर्ण साथीहरूलाई चाहिँ जोडेर चाहिँ लानै पर्ने एउटा चाहिँ स्थिति भनौँ न एउटा यो चाहिँ आवश्यकता छ र यसमा मेरो अब भनौँ न भरपुर पहल पनि हुन्छ।
आवश्यकता भयो।
र म सबै साथीहरूलाई पनि के भन्न चाहेँ भन्दाखेरि अब अहिलेको अवस्थामा हामी एनआरएन बिचमा यसरी दूरी राख्ने हो भने चाहिँ सायद लाग्छ एनआरएनको भविष्य उज्जवल छैन। त्यसैले सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो पहलबाट अथवा चाहिँ मैले गर्न सक्ने मेरो तरिकाबाट म कसरी हुन्छ साथीभाइहरूलाई यहीँबाट आह्वान पनि गर्न चाहेँ, हामी एकतामा बाँधिनै पर्छ भन्ने चाहिँ साथीलाई सबैलाई म यहीँबाट अनुरोध पनि गर्न चाहन्छु।
जस्तो कि यहाँ सामाजिक क्षेत्रमा काम गर्दा गर्दै थप सामाजिक काम गर्नलाई चाहिँ एनआरएनमा प्रवेश गर्नुभयो।
हजुर।
यहाँको एनआरएनको यात्रा कहाँसम्म रहन्छ र यहाँ उद्देश्य के बनाउनु भएको छ एनआरएनको? अब यहाँ आइसी सदस्य हुनुभयो, त्यहाँदेखि एकैचोटि उपाध्यक्षमा जानुभयो, त्यसको लागि नै अब विश्वका सबै नेपालीहरूले यहाँलाई साथ समर्थन गरे। यहाँको यात्रा, एनआरएनको यात्रा कहाँसम्म रहन्छ?
अनि यो अभियानमा त म सधैँ नै अब रहि नै रहन्छु। अब त्यसमा पनि विशेष के भन्दाखेरि अब अहिलेको म उपाध्यक्ष भएको हुनाले पनि अब के भन्दाखेरि कुनै हामीले एउटा यो संस्थालाई कतै न कतै के भन्दाखेरि एउटा नेतृत्व चाहिँ लिनु नै पर्छ होइन, अब कसै न कसैले।
हो,
त्यसमा पनि के छ भन्दाखेरि अब अहिलेको यो पछिल्लो समयमा एकदमै भनौँ अब साथीभाइहरूमा एकता नभएको हो कि जस्तो मलाई त्यो फिल भएको छ। त्यो हिसाबले पनि अब मैले लिने नेतृत्व भनेको सम्पूर्ण साथीहरूलाई समेटेर र एउटा सिङ्गो भनौँ न यो एनआरएन एउटै हुनुपर्छ, हामी सबै एउटै हुनुपर्छ भन्ने त्यो एउटा चाहिँ यो मेरो एउटा चाहिँ के भन्दाखेरि यो सब त्यो हिसाबले चाहिँ म चाहिँ अगाडि हिँडेको छु। समस्या लाग्छ मलाई के भन्दाखेरि साथीहरूले पनि एउटा के भन्दाखेरि अहिलेसम्म भनौँ मलाई एउटा जुन माया दिनुभएको छ यसले नै मलाई एउटा प्रेरणा दिएको छ।
हजुर। अब
जस्तो कि यहाँ अब एनआरएन भोलि एनआरएन एकता भयो, एउटा टिममा जानुभयो भने एनआरएनको अध्यक्षमा म योग्य छु, एनआरएनको अध्यक्षसम्म म पुगेर यो क्षेत्रमा अझ विरोध गर्छु भन्ने चाहना यहाँको छ।
अब कतै न कतै त्यो चाहना त अब के भन्दाखेरि अब मैले गरेको कामले पनि देखाउने हो होइन, अब त्यो चाहना चाहिँ कतै न कतै छ भन्नु पर्यो।
यहाँले भने जस्तै अब एनआरएनको एकताको विकल्प छैन, त्यो अभियानमा यहाँ अहिले अगाडि बढ्नु भएको छ।
एनआरएन एकताको हजुर एकताको विकल्प छैन। अब हामी सम्पूर्ण एनआरएन अभियन्ता साथीहरूलाई कसरी हुन्छ एउटै टेबलमा चाहिँ हामी चाहिँ राख्न चाहन्छौँ।
सर अलिकति परिवेश थोरै जोडौँ यहाँको विषयवस्तुलाई पनि। जस्तो जापान पछिल्लो समय नेपालीहरूको सङ्ख्या बढिरहेको अवस्था छ, जापानमा आउने सङ्ख्या विभिन्न च्यानलबाट आइराख्नु भएको छ, स्टडी भिजा या चाहिँ वर्किङ भिजा। अब अहिले त एसएसडब्ल्यूलाई पनि नेपालले प्राथमिकता दिन खोजिरहेछ।
हजुर।
अनि अवसरको कुरा गर्दै गर्दा जापानमा नेपालीहरूलाई ठुलो अवसर देखिन्छ। यदि सिपयुक्त जनशक्ति नेपालले उत्पादन गर्न सक्यो, भाषामा चाहिँ नेपालीहरूले चाहिँ इम्प्रुभ गर्न सके, जापानी भाषा सिक्न सके भने धेरै देखिन्छ। त्यसमा चाहिँ अब नेपालीहरूको आउने चाप पनि बढेसँगै नेपालमा जाने, यहाँबाट जाने रेमिट्यान्सको पनि एउटा गति बढ्ने देखिन्छ। र खाडी मुलुक जानुभन्दा जापान जानु त धेरै पोजिटिभ कुरा पनि छ, किनकि रेमिट्यान्सको हिसाबले कुरा गर्दैछु। र यहाँको प्रविधि लैजाने कुरा, यहाँको चाहिँ यो जुन अनुशासन लैजाने कुरा हुन्छ नि, त्यो सबै परिवेशमा पोजिटिभ देखिन्छ जापान रोजगारीको परिवेश चाहिँ। अब यहाँनिर म एउटा पोजिटिभ नेगेटिभ पक्ष के राख्न खोजिरहेको छु भन्दाखेरि, जस्तो जापानबाट हुने जति पनि कारोबार छ, आर्थिक कारोबार छ, विशेष गरी यो हामीले हुन्डीलाई जोड्न खोजिरहेको छौँ, जसले अवैध कारोबार, त्यो अवैध कारोबार चाहिँ विभिन्न कारणले बढिरहेको भन्ने कुराहरू आइराखेको छ।
हजुर।
अब पहिलाको तुलनामा केही घटेको हुनसक्छ, तर नेपाली कामदार बढी आउँदाखेरि अथवा नेपाली बढी हुँदै गर्दाखेरि यो अवैध कारोबारको च्यानल पनि बढ्न सक्ने सम्भावनालाई चाहिँ जापानबाट रोक्नका लागि के के गर्न सकिएला अथवा त्यसको अवस्था के देख्नु भएको छ तपाईँले?
अब यो विषयमा के छ भन्दाखेरि अब अहिले पनि हामीले यो रेमिटेन्सको हेर्दाखेरि वर्षमा हामीले लगभग एकजना व्यक्तिले अब 600 मान यानि कि 60 लाख जति चाहिँ अहिले लिगल च्यानलमा पठाउने एउटा भनौँ न अब सक्ने एउटा चाहिँ अवस्था छ।
हजुर। अवस्था छ।
तर अब
हजुर। त्यो व्यवसाय गर्नेको हकमा मात्रै मतलब पनि लागु हुन्छ कि काम गर्ने?
त्यो व्यवसाय मात्र होइन, अब सब सम्पूर्ण काम गर्ने श्रमिक साथीहरूलाई पनि यो लागु नै छ।
ओके।
अब वर्षमा भनौँ अब 60 लाख नेपाली चाहिँ लिगल वेमा पठाउन सक्ने एउटा प्रावधान छ।
पाइन्छ एउटा।
त्यसलाई हामीले चाहिँ भनौँ अब कसैले अब 30 लाख पनि पठाउनु, कसैले 50 लाख पनि पठाउनु, तर 60 लाख चाहिँ म्याक्सिमम् चाहिँ त्यो छ। अब विशेष गरी अब तपाईँले पनि भनिहाल्नुभयो, अब हुन्डीको कारोबार चाहिँ अब कसरी निराकरण गर्ने भन्ने चाहिँ विषयमा चाहिँ यसलाई चाहिँ अलिकति हामीले जापानको सरकारले नै अब यो माध्यमलाई कसरी चाहिँ भनौँ न अब अलिकति विशेष निगरानी गर्ने भन्ने विषय हो होइन। किन भन्दाखेरि अब हामी व्यक्ति व्यक्तिले चाहिँ अब कसैलाई भनौँ न आक्षेप लाएर कसैलाई हुन्डी नगर भन्ने कुरा मिल्दैन।
हो, सरकार टु सरकार हुनु
तर के भन्दाखेरि अब सरकारले नै यसलाई चाहिँ के भन्दाखेरि अब प्रत्येक व्यक्तिको ले कति पठाउँछन्, उसको चाहिँ भनौँ न आम्दानी के छ कसो छ होइन, त्यसरी चाहिँ अब गभर्मेन्ट लेभलबाट नै गराएको खण्डमा चाहिँ सायद अलिकति निराकरण हुनसक्छ जस्तो लाग्छ मलाई।
नियन्त्रण। मैले अलिकति यहाँनिर थोरै डाउट मलाई के लाग्यो भन्दाखेरि, जस्तो 6 लाखको जुन कुरा छ, मतलब 60 लाखको कुरा जुन छ वर्षभरिको, हजुर व्यवसायी हुँदाखेरिको अवस्थामा चाहिँ एउटा व्यवसायीले आफ्नो यो जापानमा आएर व्यवसाय गर्दै गर्दा धेरै लान पाउने अवस्था हुन्छ कि हुँदैन? त्यसको त्यो च्यानल हुन्छ कि हुँदैन?
अब व्यवसायिक किसिमले के छ भन्दाखेरि अब व्यवसाय हिसाबले पनि लान मिल्छ, नमिल्ने होइन। तर के भन्दा त्यो चाहिँ प्रत्यक्ष हिसाबले चाहिँ के कानुनी हिसाबले चाहिँ त्यसलाई चाहिँ फलोअप गरेर चाहिँ लान चाहिँ सकिन्छ।
भनेको क्लियरली यहाँ सरकारलाई तिर्नुपर्ने ट्याक्सहरू एभ्रिथिङ सबै कुरा तिरेर व्यवसाय गरे हिसाबले लान पाइयो होइन?
यस, हजुर, पाइन्छ।
जस्तो कि यो हुन्डी नियन्त्रण गर्न हामी जुनसुकै दूतावासमा नि जुनसुकै सङ्घ संस्थालाई नै हामीले भन्छौँ, जुनसुकै देशमा जाँदा पनि हुन्डी नियन्त्रण गर्न यहाँका सङ्घ संस्थाहरू नै सक्रिय भएनन्। सङ्घ संस्थाका जो नाइकेहरू छन्, जो हामी यहाँ सङ्घ संस्थाका अभियन्ताहरू भन्छौँ, अब उनीहरू नै सक्रिय भए। अब यतातिर कहिले पनि अब एनआरएनले पनि ध्यान दिएन, सँगै दूतावासले पनि ध्यान दिएन। के भन्नुहुन्छ? एनआरएनको एउटा जिम्मेवार पर्सन पनि हुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ, यो अभियानमा वर्षौँदेखि लागिरहनु भएको छ, सफल व्यवसायी पनि हुनुहुन्छ।
अब यो विषयमा के छ भन्दाखेरि अब व्यक्ति व्यक्तिले आफैले बुझ्नुपर्ने कुरा पनि हो होइन। अब यसलाई अब रोक्नलाई अब यसलाई चाहिँ के भन्दाखेरि अब कुनै पनि अब सङ्घ संस्थाका साथीहरूले अब नगर, यसरी गर्नु हुँदैन भन्ने एउटा चाहिँ के भन्यो सम्पूर्ण साथीहरूमा एउटा चाहिँ म्यासेज, एउटा चाहिँ भनौँ न अब त्यस्तो खालको एउटा चाहिँ अब म्यासेज चाहिँ दिन सक्नु पर्यो।
अभियान भित्रदेखि आउनु पर्यो त्यो।
अब यो विषय चाहिँ अलिकति गम्भीर विषय नै छ, हेर्नुहोस्।
जस्तो अभियान त चलाउन सकिएला नि त, हुन्डी नगरौँ होइन, अब नेपालीहरूलाई सजेसन गर्न सकिएला, कतिपय बाध्यताले पनि गरेका छन्, जस्तै स्टडी भिजामा आएका हुन्छन् अनि यहाँ चाहिँ तपाईँको एक खालको त्यो भ्रम रहेछ क्या, स्टडीमा आएकोले धेरै काम गर्न नपाउने अनि धेरै पैसा पनि पठाउन नपाउने भन्ने कुराहरू पनि रहेछन्।
हजुर,
यावत कुराहरूले पनि हुन्डीलाई चाहिँ अलिकति प्रश्रय मिलिरहेको हो कि भन्ने कुराहरू पनि।
अब यो छ। अब अलिकति पछिल्लो समयमा अब विद्यार्थीहरू भाइहरू बहिनीहरू पनि धेरै अब सङ्ख्या धेरै बढेको छ होइन।
हजुर
त्यो अनुसारले पनि अब यहाँ अब अलिकति के छ भन्दाखेरि जापानको हकमा कुनै पनि अब विद्यार्थी साथीहरू के भाइहरू आउँदाखेरि, भाइ बहिनीहरू आउँदाखेरि 28 घन्टा भन्दा हप्ताको 28 घन्टाभन्दा काम गर्न पाउँदैन।
बढी हो।
अब उनीहरूको कमाइ भनेको 28 घन्टा भनेको $280 जति होला होइन लगभग।
हजुर हजुर।
अब महिनामा उनीहरूको कमाइ भनेको लगभग $1000 जति होला। त्यो 1000 डलरले उनीहरूको चाहिँ यहाँको लिभिङ भनौँ न, जुन चाहिँ अब बस्नु पऱ्यो, खानु पऱ्यो, त्यतिले चाहिँ अनि स्कुलको फी तिर्नु पऱ्यो। अब अलिक असम्भवै छ, किन भन्दाखेरि अब कि चाहिँ एकदम टाढा बस्नु पऱ्यो होइन, टोकियो जस्तो ठाउँमा अलिकति यहाँको अपार्टमेन्ट पनि महँगै हुन्छ। त्यो हिसाबले पनि अब अब विद्यार्थी भाइ बहिनीहरूले पनि अब कतै न कतै आफ्नो एउटा प्यारेन्ट्ससँग सहयोग अब भनौँ न आर्थिक सहयोग पनि लिनुपर्ने हुन्छ। अब त्यो हिसाबले पनि अब अहिले भनौँ अब नेपालबाट कुनै अब विदेश जाँदाखेरि नेपालबाट नेपालको सरकारद्वारा भनौँ न अब पैसा लाने त्यो एउटा सोर्स पनि नभएको कारण पनि होला,
हो, धेरै कुराहरू छ त्यसमा।
धेरै कुराहरू छ होइन। अब यसलाई के भन्दाखेरि अब विभिन्न किसिमले हामीले चाहिँ के भन्दाखेरि जहाँ गाह्रो छ त्यो गाह्रोलाई किन गाह्रो भयो सहज बनाइदिने भयो भने अब सायद यो हुन्डीको पनि मेरो विचारमा अलिकति यसको कारोबार अलि कमै होला जस्तो लाग्छ।
ओके, अब अन्तिममा जापानमा व्यवसाय गर्दै गर्दा हजुरले नेपाललाई गरेको कन्ट्रिब्युसन, अरू सामाजिक कुराहरू छँदैछ, कतिलाई रोजगार दिनुभएको छ भनेर मैले प्रश्न गरेँ।
अहिले मसँग लगभग अब मसँग प्रत्यक्ष जोडिएको व्यवसायहरू 150देखि 200 जना होला हजुर।
नेपालीहरू
अनि अब उहाँहरूको परिवारहरू पनि छन् होइन। अब लगभग अब मोटामोटी हेर्दाखेरि अब 3-4-500 जना जतिलाई मैले भनौँ जागिर रोजगारी दिएर।
200 400-500 जनालाई रोजगारी दिनुभएको छ जापान बसेर, होइन?
हजुर हजुर।
अन्त्यमा जापान आउँदै गरेका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ र समग्र विश्वमा रहेका नेपाली, गैर आवासीय नेपालीहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ रोविन शेरचनको तर्फबाट?
अब म चाहिँ के भन्दाखेरि आफू पनि एउटा विदेशमा गएर विभिन्न दुःख विभिन्न पीडा भोगाएको हिसाब भोगाई गरेको हिसाबले पनि म तपाईँहरूलाई एउटा के भन्दा जापानमा आउँदाखेरि पहिलो चरणमा के भन्दाखेरि जापान देश यहाँ जापानिजहरूको बसाइ भएको हुनाले उनीहरूले इङ्ग्लिस पनि बोल्दैन, नेपाली पनि बोल्दैनन्, जापानिज मात्र बोल्छन्।
हजुर,
त्यो भएको हुनाले तपाईँहरू एटलिस्ट जापान आउँदाखेरि अलिकति भाषा चाहिँ
सिक्नु
यो जापानिज नोरेको सिकेन N4सम्म चाहिँ क्लियर गरेर आइदिनु होला। के त्यसले गर्दा तपाईँहरूलाई पनि के भन्दाखेरि जापानको बसाइ सहज हुनसक्छ होइन। अनि अर्को कुरा जापानिज भाषा प्लस तपाईँहरू कुन सेक्टरमा काम गर्ने होइन, त्यो हिसाबले पनि तपाईँले एउटा के भन्दैन आफूले अब कुनै जापानमा आउँदाखेरि कुन सेक्टरमा काम गर्ने त्यो सेक्टरको एटलिस्ट केही न केही अनुभव चाहिँ लिएर आउनु होला।
सिप।
त्यो भयो भने अवश्य नै तपाईँलाई जापानमा राम्रो अवसर पनि यहाँ कामको मिल्छ र तपाईँलाई के भन्दाखेरि स्यालेरीको अवसर पनि राम्रो हुन्छ। यी दुईवटा कुरालाई चाहिँ विशेष तपाईँहरूले चाहिँ फोकस गरिदिनु होला। र विश्वभरका अरू अन्य मुलुकमा जाने साथीहरूलाई पनि म के भन्न चाहेँ भन्दाखेरि तपाईँ कुनै पनि देशमा जाँदाखेरि एटलिस्ट अलिकति भाषा र तपाईँको कामको एउटा चाहिँ दक्षता चाहिँ अब त्यहाँ चाहिँ भनौँ न मान्छेले अवश्य नै के भन्दा खोज्छन्, त्यति चाहिँ एउटा चाहिँ आफ्नो पनि एउटा माइन्डसेट चाहिँ भनौँ न त्यति चाहिँ क्लियर गरेर पूर्व तयारी गरेर गइदिनु हुन पनि म अनुरोध गर्न चाहेँ।
हस्, हजुर, पूर्व तयारी पनि त्यो अनुसार गर्नु।
विश्वमा रहेका नेपाली, गैर आवासीय नेपालीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? यहाँ अहिले जापानमा हुनुहुन्छ, जापानबाट रोविन प्रसाद शेरचनको तर्फबाट विश्वमा रहेका नेपालीलाई के सन्देश?
अब यो विषयमा चाहिँ के भन्दा म पनि आफै एउटा गैर आवासीय नेपाली र यो त्यही सिलसिलामा एउटा यो गैर आवासीय नेपाली सङ्घमा जोडिएको हैसियतले पनि अब हामी लगभग अहिले 86-87 देशमा हाम्रो नेटवर्क छ होइन।
हजुर,
अब यो एनआरएन यो गैर आवासीय नेपाली संस्था भनेको चाहिँ एउटा छाता सङ्गठन भएको हुनाले पनि हामीले यो सङ्गठनलाई नै के भन्दाखेरि विशेष यो हाम्रो सङ्गठन हो, त्यो चाहिँ हामीले पनि एउटा अपनत्व गर्न सक्नु पर्यो र यो सङ्गठन मार्फत नै हाम्रो नेपालमा अहिले भनौँ अब विभिन्न किसिममा हामी यत्रो रेमिटेन्स पठाउँछौँ होइन।
हो,
अब त्यसको चाहिँ एउटा के भन्दाखेरि
उचित व्यवस्थापन राज्यले।
उचित व्यवस्थापन भएको छैन होइन। यसलाई के भन्दाखेरि हाम्रो यत्रो यो चाहिँ यो ठुलो रिसोर्स हो होइन।
हो,
यो रिसोर्सलाई कसरी हुन्छ हामीले चाहिँ अब अवश्य नै नेपालमा नेपालको हक हितमालाई जोडेर चाहिँ एउटा नेपालको एउटा चाहिँ समृद्धि होइन, नेपालको एउटा विकासमा चाहिँ हामीले केही न केही गर्न सक्छौँ भन्ने मलाई विश्वास पनि छ। र सम्पूर्ण गैर साथीहरूलाई पनि के भन्दाखेरि यो हाम्रो यो जुन एनआरएनको एउटा अहिले डेभलपमेन्ट फन्ड छ होइन, त्यो पनि एउटा राम्रो एउटा चाहिँ के भन्दाखेरि गैर आवासीय नेपालीहरूको बिचमा लगानीको एउटा नेपालको समृद्धिको लागि चाहिँ एउटा ठुलो यसले चाहिँ भूमिका खेल्न सक्छ जस्तो लाग्छ।
हजुर हजुर, आधार हो।
तसर्थ त्यही भएको हुनाले म गैर साथीहरूलाई यो अभियानमा जोडिनुका साथसाथै एनआरएनभित्रका राम्रा कुराहरूसँग पनि जोड्नु होला र यो डेभलपमेन्ट फन्डमा पनि जोडिनु होला होइन। यसरी नै अब हामीले के भन्दाखेरि अब समग्रमा समस्त एनआरएनको अभियन्ता साथीहरूलाई जोडाएर चाहिँ एउटा जोडिएर चाहिँ नेपालको एउटा चाहिँ के भन्दाखेरि समृद्धि विकास भनौँ मा चाहिँ केही न केही हामीले भूमिका खेल्न सक्छौँ र गर्नु पनि पर्छ भन्न चाहेँ।
समृद्धिका लागि, हस्, समयको लागि धन्यवाद सर।